सम्पूर्णमा हार्दिक नमस्कार। म हुँ हरिप्रसाद भुसाल। यति बेला अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा छु। हामी आज एकैछिन रमाइलो गेम खेल्छौँ, सामान्य ज्ञान प्रतियोगिता खेल्छौँ। यो गेममा चाहिँ सबैभन्दा धेरै उत्तर मिलाउने साथी चाहिँ स्वाभाविक रूपमा आजको विजेता बन्नुहुनेछ र उहाँलाई रु 100 को रिचार्ज कार्ड दिने कार्यक्रम छ। जसले यो मेरो लाइभ यति बेला हेरिरहनु भएको छ सबै साथीहरूलाई मैले आग्रह के गर्छु भने हामी एकैछिन गेम खेल्छौँ। हामीले करिब करिब 30 मिनट समय लिन्छौँ। 30 मिनटमा हामीले 5वटा प्रश्नको यहाँसँग उत्तरको अपेक्षा गर्छौँ अनि सही जवाफ दिनुहुने मध्येहरूबाट धेरै साथीहरूलाई चाहिँ हामीले सही पुरस्कृत गर्छौँ रु 100 को रिचार्ज कार्ड। त्यसको लागि यहाँहरूले सबभन्दा पहिला सही जवाफ दिनुपर्ने हुन्छ र अधिकतम धेरै प्रश्नको उत्तर मिलाउनु पर्ने हुन्छ। यहाँहरूलाई यो मैले यहाँलाई केही नियम बताएँ। सँगै यहाँहरूले यो पोस्टलाई अनिवार्य रूपमा यो लाइभलाई सेयर गरेको हुनुपर्छ। सेयर नगर्नुभएका साथीहरूले चाहिँ पुरस्कारको दाबी गर्न पाउनुहुने छैन। 9:27 गएको छ। मैले यहाँहरूलाई 9:30 पछि एउटा प्रश्न राख्नेछु। हामीले आज 5वटा प्रश्न यहाँहरूको बिचमा राख्नेछु भने 5वटा प्रश्नको सबभन्दा धेरै उत्तर सबभन्दा पहिला जसले मिलाउनुहुन्छ उहाँलाई रु 100 को रिचार्ज कार्ड दिने कार्यक्रम छ आजको यो पहिलो कार्यक्रममा। सम्पूर्ण साथीहरूले जसले हेर्नु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्छु। आवाज कस्तो आएको छ बरु यसो कसो कमेन्ट गरिदिनु होला। यहाँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म आवाजको विषयमा क्लियर हुन्छु अनि अगाडि बढ्छु। प्रश्न सोधिसकेपछि सबैभन्दा पहिला सही जवाफ दिने मध्येबाट सबभन्दा धेरै सही जवाफ दिने साथीहरू चाहिँ स्वाभाविक रूपमा विजेता बन्नुहुनेछ र 100 जित्नुहुनेछ। किरण केसीले राम्रो छ आवाज भन्नुभएको छ, धन्यवाद किरणजी। यहाँ पनि गेममा सहभागी बन्नको लागि सबभन्दा पहिला हजुरले यो पोस्टलाई सेयर गर्न सक्नुहुन्छ। किरणजीलाई पनि मैले यो आग्रह गरेँ। सेयर नगरेका साथीहरूलाई चाहिँ हामीले पुरस्कृत हुनुभयो भने पनि, जित्नुभयो भने पनि यहाँ आजको गेममा सहभागी बनाउने छैनौँ। बिना पौडेलले पनि आवाज क्लियर छ भन्नुभएको छ। विपाशा भूषालले राम्रो आएको छ माइक दाई भन्नुभएको छ, धन्यवाद विपाशा, बिनाजी लगायत सबैलाई। 9:28 गएको छ। मैले 9:30 एउटा प्रश्न राख्नेछु र त्यसको लागि हामीले 9:34सम्ममा मात्रै 4 मिनटसम्म हामी यहाँहरूसँग उत्तर कुर्छौँ। त्यसपछि चाहिँ हामी अर्को प्रश्न राख्छौँ। समयमा प्रश्नको उत्तर आएन भने जसले हेरिरहनु भएको छ मैले यहाँहरूबाट सही जवाफको अपेक्षा गर्छु। 9:29 गएको छ। यहाँहरू प्रतीक्षा गर्नुहोला। 9:30 मैले एउटा प्रश्न राख्नेछु र त्यो प्रश्नको सही जवाफ दिने पहिलो साथीको नाम मैले यहाँ लिस्टिङ गर्छु। त्यसै गरेर जसले धेरै मिलाउनुहुन्छ नि उहाँ स्वाभाविक रूपमा आजको विजेता बन्नुहुनेछ र रु 100 को रिचार्ज कार्ड यहाँले प्राप्त गर्नुहुनेछ। 9:29 गयो। 9:30 ठ्याक्कै मैले प्रश्न राख्नेछु। आजको लागि पहिलो प्रश्न यहाँहरूले सुनिरहनु होला, हेरिरहनु होला। सँगै विजेता बन्नको लागि पोस्ट सेयर गरेको अनिवार्य हुनुपर्नेछ है। पोस्ट सेयर नगरेको साथीहरूलाई हामीले विजेता मान्न सक्ने छैनौँ। 9:29 गएसँगै म प्रश्नको अन्तिम तयारीमा छु। 9:30 मैले ठ्याक्कै यहाँ प्रश्न राख्नेछु भने यहाँहरूबाट उत्तरको अपेक्षा गर्नेछु। सबैभन्दा धेरै उत्तर मिलाउने साथी चाहिँ स्वाभाविक रूपमा आजको विजेता बन्नुहुनेछ। 9:30 गएको छ। मैले ठ्याक्कै यहाँहरूको बिचमा प्रश्न राख्छु। सफल बन्नका लागि होइन, मूल्यवान बन्नका लागि सङ्घर्ष गर, यो भनाइ कसको हो? सफल बन्नका लागि होइन, मूल्यवान बन्नको लागि सङ्घर्ष गर, यो भनाइ कसको हो? सही जवाफ दिनुहोला साथीहरूले। सही जवाफ दिनुहुने साथीको पहिलो साथीको मैले ठ्याक्कै यहाँ नाम टिप्नेछु। मैले कमेन्ट हेरिरहेको छु। मैले सही जवाफको उत्तर, यो प्रश्नको सही जवाफ खोजिरहेको छु। जसले पहिलो पटक सही जवाफ दिनुहुनेछ उहाँको नाम मैले यहाँ टिप्नेछु है। अनि सबभन्दा धेरै सही जवाफ मिलाउने साथी चाहिँ स्वाभाविक रूपमा विजेता बन्नुहुनेछ। मैले प्रश्न बिलगेट भन्नुभएको छ, उत्तर मिलेको छैन। मैले सही जवाफ मात्रै पढ्नेछु अब चाहिँ। त्यसैले साथीहरूले सही जवाफ दिनुहोला, पोस्ट चाहिँ सेयर गर्नुहोला। पोस्ट सेयर नगरेको कमेन्ट चाहिँ मान्य हुने छैन।
आजको लागि पहिलो प्रश्न रहेको छ, सफल बन्नका लागि होइन मूल्यवान बन्नका लागि सङ्घर्ष गर, यो भनाइ कसको हो? सही जवाफको मैले प्रतीक्षा गरिरहेको छु, अहिलेसम्म सही जवाफ प्राप्त भएको छैन। बाबुराम गेवाली उत्तर मिलेन। सही जवाफ खोजिरहेको छु मैले, अहिलेसम्म सही जवाफ प्राप्त भएको छैन। अल्बर्ट आइन्स्टाइन, धन्यवाद। भरत भूषाल, भरत भूषालबाट सही जवाफ आएको छ, उहाँलाई भरतजीलाई धन्यवाद छ। अल्बर्ट आइन्स्टाइन भरतजीले सही जवाफ दिनुभएको छ पहिलो पटक, उहाँलाई विशेष धन्यवाद। भरतजीको यो प्रश्नको सही जवाफसँगै हामी अब दोस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। भरतजीलाई एउटा प्रश्नको उत्तर भरतजीले मिलाइसक्नु भएको छ। सबैभन्दा धेरै प्रश्नको उत्तर मिलाउने साथी स्वाभाविक रूपमा आजको विजेता बन्नुहुनेछ र विजेताले रु 100को रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ। सँगै विजेता बन्नको लागि चाहिँ यो पोस्टलाई सेयर गरेको अनिवार्य हुनुपर्नेछ है। पहिलो प्रश्नको उत्तर सकिएको छ। भरत भूषालले, भूषाल भरत नाम छ उहाँको चाहिँ फेसबुकमा, उहाँले चाहिँ सही जवाफ दिनुभएको छ। सफल बन्नका लागि होइन मूल्यवान बन्नको लागि सङ्घर्ष गर, यो भनाइ अल्बर्ट आइन्स्टाइनको हो। अब म अर्को प्रश्नतर्फ अगाडि बढ्छु, साथीहरूले ध्यान दिएर सुन्नुहोला। हाम्रो आजको यो दोस्रो प्रश्न रहनेछ। आजको यो हाम्रो गेममा, हाम्रो यो प्रतियोगितामा दोस्रो प्रश्न रहनेछ। व्यावसायिक रूपमा, कृपया ध्यान दिएर सुन्नुहोला, व्यावसायिक रूपमा पाँचौँ पुस्ता अर्थात् 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? व्यावसायिक रूपमा पाँचौँ पुस्ता अर्थात् 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? मैले आजको लागि दोस्रो प्रश्न यहाँहरूको बिचमा राखिसकेँ। अब मैले यहाँहरूबाट उत्तरको अपेक्षा गर्छु। अनन्तजीको उत्तर मिलेको छैन। व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? यहाँहरूबाट सही जवाफको मैले अपेक्षा गरिरहेको छु। हालसम्म मैले सही जवाफ देखिरहेको छैन। देशको नाम चाहिँ पुरा लेख्नु होला है। देशको नाम आदि आएको छ कतिपय अवस्थामा चाहिँ। देशको नाम चाहिँ मैले पुरा देशको नाम चाहिँ अपेक्षा गर्छु। व्यावसायिक रूपमा साउथ कोरिया। ओके ओके दर्शक धन्यवाद भूषाल भरतजीले। भूषाल भरतजीले उत्तर मिलाउनु भएको छ। दोस्रो प्रश्नको उत्तर पनि भूषाल भरतले मिलाउनु भएको छ, साउथ कोरिया भनेर। व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने देश दक्षिण कोरिया हो। धन्यवाद भरतजी। यहाँबाट सही जवाफ आएको छ। अब म आजको तेस्रो प्रश्नतर्फ अगाडि बढ्छु। दोस्रो प्रश्नको समय पनि सकिएको छ। सहभागी बन्नुहुने, चासो व्यक्त गर्नुहुने, खेल्नुहुने सम्पूर्णप्रति म आभारी छु। अब हामी आजको तेस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। तेस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। ध्यान दिएर सुन्नुहोला र सम्पूर्ण साथीहरूलाई यो लाइभ हेरिरहनुभएका सबै साथीहरूलाई चाहिँ मैले यो पोस्टलाई र लाइभलाई सेयर गर्नको लागि अनुरोध गर्छु। अहिलेसम्मका दुईवटा प्रश्नको लगातार उत्तर मिलाउनु भएको छ भरत भूषालले। जसले धेरै प्रश्नको उत्तर पहिला मिलाउनुहुन्छ उहाँ चाहिँ आजको विजेता बन्नुहुनेछ र उहाँले रु 100को रिचार्ज कार्ड पाउनुहुनेछ। अशोक केसीले मैले कोरिया मात्र लेख्नाले बिग्रियो भन्नुभएको छ। अशोकजी, पुरा नाम चाहिँ लेख्नु पर्थ्यो हजुरले। उत्तर कोरिया पनि धेरै छन्, त्यसैले हजुरको उत्तर चाहिँ सही भएन। उत्तर पुरा लेख्नु होला र पोस्टलाई सेयर गर्नुहोला। म अब आजको म तेस्रो प्रश्नतर्फ अगाडि बढ्छु। जो जो साथीहरूले हेरिरहनु भएको छ तेस्रो प्रश्नको लागि ध्यान दिएर सुन्नुहोला है। एसियाली विकास बैङ्कको सञ्चालनार्थ कुन कुन देशको सहयोग छ? एसियाली विकास बैङ्क सञ्चालन गर्नको लागि कुन कुन देशको सहयोग रहेको छ? कृपया साथीहरूले उत्तरको लागि समय सुरु भएको छ। जसले उत्तर दिनुहुन्छ पहिलो उत्तर मैले यहाँ टिप्पणी गर्नेछु है। एसियाली विकास बैङ्कको सञ्चालन गर्नको लागि कुन कुन देशको सहयोग रहेको छ? साथीहरूले दुईवटै देशको नाम खुलाउनुपर्छ। प्रश्न र समय सुरु भएको छ। यहाँहरूबाट सही जवाफको मैले अपेक्षा गर्छु।
सँगै उत्तर दिने साथीहरूले पोस्टलाई सेयर चाहिँ अनिवार्य गर्नुहोला है। अहिलेसम्म भरत भूषालले दुईवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। एसियाली विकास बैङ्कको सञ्चालनको लागि कुन कुन देशको सहयोग रहेको छ? मैले कमेन्ट हेरिरहेको छु, साथीहरूले जवाफ दिनुहोला है। जानेसम्म गुगल प्रयोग गर्दा पनि हुन्छ, सोद्धा पनि हुन्छ, सामान्यज्ञान हेर्दा पनि हुन्छ। अहिलेसम्म सही जवाफ आएको छैन। एसियाली विकास बैङ्कको सञ्चालनार्थ जापान, प्रतीक अर्याल, धन्यवाद प्रतीकजी। प्रतीक अर्यालले जापान र युएसए भन्नुभएको छ। प्रतीक अर्याल। तेस्रो प्रश्न चाहिँ प्रतीक अर्यालले मिलाउनु भयो, जापान र अमेरिका भन्नुभएको छ। प्रतीकजी धन्यवाद, यहाँले तेस्रो प्रश्न मिलाउन सफल हुनुभएको छ, यहाँलाई पनि धन्यवाद छ। प्रतीक अर्यालले प्रश्नको उत्तर मिलाएसँगै यो प्रश्नको लागि पनि समय सकियो। यसपछि हामी अब चौथो प्रश्नतर्फ अगाडि बढ्दैछौँ। हामी तेस्रो प्रश्नतर्फ अगाडि बढ्दैछौँ। कृपया साथीहरूले यो पोस्टलाई, यो लाइभलाई सेयर गर्नुहोला अनि प्रश्नको उत्तर दिनुहोला। अनि सेयर गर्नुभएपछि मात्रै प्रश्नको उत्तर चाहिँ वैध मानिन्छ है। हामी तेस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। प्रश्न सुरु हुन्छ। रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने महत्त्वपूर्ण हर्मोन कुन हो? रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने महत्त्वपूर्ण हर्मोन कुन हो? प्रश्न मैले दोहोऱ्याएको छ, त्यसले सम्भवतः सुन्नुभएको पनि छ। यहाँहरूबाट मैले अब उत्तरको अपेक्षा गर्छु। हालसम्म भरत भूषालले दुईवटा प्रश्न मिलाउनु भएको छ भने प्रतीक अर्यालले एउटा प्रश्नको उत्तर मिलाउनु भएको छ। इन्सुलिन गुड प्रकाश खनाल, धन्यवाद प्रकाशजी। प्रकाश खनालबाट उत्तर सुरुमै झ्याप्पै आएको छ। इन्सुलिन मैले यहाँलाई दोहोऱ्याउँछु। रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने महत्त्वपूर्ण हर्मोनको नाम चाहिँ इन्सुलिन हो। प्रकाशजीले सबभन्दा पहिला प्रकाश खनालले सही जवाफ मिलाउनु भएको छ। हामी अब आजको पाँचौँ प्रश्नतर्फ अगाडि बढ्छौँ। पाँचौँ प्रश्न चाहिँ अलिक सजिलो रहेको छ, साथीहरूले अलिक ध्यान दिनुहोला। सँगै यो पोस्ट, यो लाइभ चाहिँ सेयर गर्नको लागि सबै साथीहरूलाई मैले आग्रह गर्छु। एकजनाको सही जवाफ आएपछि आएका उत्तरहरूलाई मैले मान्यता दिन्न। साथीहरूले अहिले पनि उत्तर दिइरहनु भएको छ। सबभन्दा पहिला सही जवाफ आयो भने चाहिँ त्यसपछि आएको उत्तरहरूलाई मान्यता दिइँदैन। एउटा उत्तर आइसकेपछि हालसम्म चाहिँ हामीले सोधेका दुईवटा प्रश्नको उत्तर भरत भूषालले दुईवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। प्रतीक अर्यालले एउटा प्रश्नको उत्तर मिलाउनु भएको छ भने प्रकाश खनालले एउटा प्रश्नको उत्तर मिलाउनु भएको छ। सबभन्दा धेरै प्रश्नको उत्तर मिलाउने साथी चाहिँ स्वाभाविक रूपमा आजको विजेता बन्नुहुनेछ र विजेता बन्ने साथीहरूले रु 100 को रिचार्ज कार्ड हाललाई हामीले 100 मात्रै राखेका छौँ। कसैले सौजन्य गर्न चाहनुभयो भने सम्पर्क गर्नुहोला, होइन भने हाम्रै खल्तीबाट भए पनि हामी रु 100 को रिचार्ज कार्ड यहाँहरूलाई सहयोग गर्नेछौँ, यहाँहरूलाई पुरस्कार स्वरूप प्रदान गर्नेछौँ। आजको लागि चारवटा प्रश्न सकिएका छन्। चारवटा प्रश्नमध्ये मैले अघि नै भने दुईवटा प्रश्नको भरत भूषालबाट सही जवाफ आएको छ, एकवटाको प्रतीक अर्यालबाट र अर्को एउटाको प्रकाश खनालबाट सही जवाफ आएको छ। अब म आजको पाँचौँ प्रश्नतर्फ अगाडि बढ्छु। कृपया साथीहरूले ध्यान दिएर सुन्नुहोला। विश्वमा सर्वप्रथम चिठीमा टिकट टाँस्ने प्रचलनको सुरुवात गर्ने देश कुन हो? सम्भवतः प्रश्न सुन्नुभयो, उत्तरको लागि समय सुरु हुन्छ। सबभन्दा पहिलो उत्तर मैले यहाँ कुरिरहेको छु। मैले कमेन्ट हेरिरहेको छु है। इङ्ल्यान्ड, धन्यवाद, धन्यवाद। इङ्ल्यान्ड, अमृत पौडेल, अमृत पौडेलले इङ्ल्यान्ड भन्नुभएको छ। अमृत पौडेलबाट सही जवाफ आयो। अमृत पौडेलबाट सही जवाफ आएको छ। सबभन्दा पहिलो पटक सही जवाफ आयो उहाँबाट। अरू त्यसपछि आएका उत्तरहरूलाई हामीले वैध मान्दैनौँ। ट्राई त गर्नु होला साथीहरूले, केही छैन। धेरै साथीहरूले उत्तर दिइरहनु भएको छ, तर पनि सबभन्दा पहिलो कमेन्टलाई हामीले, पहिलो जवाफलाई हामीले मान्यता दिन्छौँ। विश्वमा सर्वप्रथम चिठीमा टिकट टाँस्ने प्रचलनको सुरुवात गर्ने देश कुन हो भनेर मैले प्रश्न सोधेको थिएँ। त्यसमा चाहिँ हाम्रो अमृत पौडेलले बेलायत भनेर सही जवाफ दिइसक्नु भएको छ। अब आएका उत्तरहरूलाई मैले, त्यसपछि आएका उत्तरहरूलाई मैले मान्यता दिँदैन, त्यसैले मैले यहाँहरूलाई यति कुरा अनुरोध गरेँ। हालसम्म सबभन्दा बढी उत्तर मिलाउने साथी भरत भूषाल मात्रै हुनुहुन्छ। उहाँले दुईवटा प्रश्नको उत्तर मिलाउनु भएको छ भने प्रतीक अर्याल, प्रकाश खनाल र अमृत पौडेलले एक एकवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। अनि बढी उत्तर मिलाउने साथीहरू बराबर हुनुभयो भने हामीले गोला प्रथा गर्न हामी बाध्य हुनेछौँ। त्यसैले सम्पूर्ण साथीहरूले चाहिँ गेममा ध्यान दिएर सहभागी बन्नुहोला। हामी अब आजको लागि छैटौँ प्रश्नतर्फ अगाडि बढ्दैछौँ। आजको छैटौँ प्रश्नतर्फ अगाडि बढ्छौँ। साथीहरूले ध्यान दिएर प्रश्न सुन्नुहोला र उत्तर दिनुहोला। सही जवाफ दिनुहुनेहरूमध्येबाट हामीले बढी दिनुहुनेहरूमध्येबाट हामीले एकजनालाई पुरस्कारको लागि आजको लागि विजेता घोषणा गर्नेछौँ। एकदम सजिलो प्रश्न छ, अब चाहिँ सबैले जान्नुभएको छ। विश्वको प्रथम महिला प्रधानमन्त्री को हुन् र कुन देशकी हुन्? विश्वको प्रथम महिला प्रधानमन्त्री को हुन् र कुन देशकी हुन्? उहाँको नाम र देशको नाम पनि खुलाउनुपर्छ है। मैले यहाँ अब प्रश्नको उत्तर कुरिरहेको छु। आजको लागि छैटौँ प्रश्न रहेको थियो यो। सबैले पोस्टलाई सेयर गर्नुहोला अनि उत्तर दिनुहोला है। मैले उत्तर खोजिरहेको छु। एकछिन। श्रीमा बन्दरनायकी उत्तर सही जवाफ आएको छ। हाम्रो एकछिन है, सही जवाफ आएको छ। मैले यहाँ सबभन्दा पहिला सही जवाफ दिने साथी चाहिँ हाम्रो, सरी पख्नुहोस् है एकछिन, मैले ल्यापटपबाट हेर्नुपर्ने हो। सबभन्दा पहिला सही जवाफ दिने साथी चाहिँ हाम्रो हो श्रीमा विराट पहारीको, विराट, मैले ल्यापटप हेर्नुपर्ने भयो चाँडै चाँडै भएको भएर, विराट पहारीजीले श्रीमा बन्दरनायके श्रीलङ्का भनेर उत्तर दिनुभएको छ। विराटजीलाई धन्यवाद सही जवाफको लागि। विराटजीबाट मैले ल्यापटपमा हेरेर भेरिफाई गर्नुपर्ने अवस्था आयो, मोबाइलमा चाँडै भएको हुनाले। आजको लागि छैटौँ प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ विराट पहारीजीले। विराट पहारीजीलाई सही जवाफको लागि धेरै धेरै धन्यवाद। विराट पहारीजीले सही जवाफ मिलाउनु भएको छ। विश्वको प्रथम महिला प्रधानमन्त्री श्रीमाओ बन्दरनायकी श्रीलङ्का। धन्यवाद विराटजीलाई। अब हामी आजको लागि अन्तिम भनौँ, हामी सातौँ प्रश्नतर्फ अगाडि बढ्छौँ। आठौँ, हामी आठवटा प्रश्न दिन्छौँ। आजको लागि अन्तिम सेकेन्ड लास्ट प्रश्न हो यो। हामी सातौँ प्रश्न दिन्छौँ। हालसम्म दुईवटा प्रश्न मिलाउने उत्तर मिलाउने चाहिँ भरत भूषाल मात्रै हुनुभएको छ। अरू सबै साथीहरू प्रतीक अर्याल, प्रकाश खनाल, अमृत पौडेल र विराट पहारीजीले एक एकवटा प्रश्नको मात्रै उत्तर मिलाउनु भएको छ। अब म आजको लागि सेकेन्ड लास्ट प्रश्न हो यो, सातौँ प्रश्न हो। हामी आठवटा प्रश्न मात्रै लिन्छौँ आजको लागि चाहिँ। हाम्रो यो आजको पहिलो दिनको टेस्टिङ लाइभ हो, यो फेसबुक लाइभ हो, रेडियोमा यो कार्यक्रम गएको छैन। फेसबुक लाइभमा जोडिनुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु अनि यो पोस्टलाई, यो लाइभलाई सेयर गर्न अनुरोध गर्छु। सँगै यहाँहरूले सही जवाफ दिनुभयो भने हामीले एकजनालाई विजेता बनाउनेछौँ। त्यसको लागि सबभन्दा धेरै मिलाउने साथीलाई स्वाभाविक रूपमा विजेता बन्नुहुनेछ भने बराबर साथी हुनुभयो भने हामीले गोला प्रथा गर्नेछौँ। हालसम्मको अवस्थामा चाहिँ भरत भूषाल चाहिँ अगाडि हुनुहुन्छ, उहाँले दुईवटा प्रश्नको उत्तर मिलाउनु भएको छ भने प्रतीक अर्याल, प्रकाश खनाल, अमृत पौडेल र विराट पहारीले एक एकवटा प्रश्नको मात्रै उत्तर मिलाउनु भएको छ। आजको लागि सातौँ प्रश्न रहेको छ। कृपया साथीहरूले ध्यान दिएर सुन्नुहोला। मैले प्रश्नको उत्तर, प्रश्न चाहिँ दोहोऱ्याउन असमर्थ हुने जस्तो देखियो, उत्तर हेर्न गाह्रो भयो। आजको लागि सातौँ प्रश्न रहेको छ, नारायणहिटी राजदरबारलाई सङ्ग्रहालयको रूपमा घोषणा कहिले गरिएको हो? आजको लागि यो सातौँ प्रश्न रहेको छ। म अब यहाँहरूबाट उत्तरको अपेक्षा गर्छु। मैले उत्तर हेरिरहेको छु, साथीहरूले उत्तर दिनुहोला। मैले यहाँ ठ्याक्कै टिपोट गर्छु अनि धेरै उत्तर मिलाउने साथीलाई चाहिँ विजेता घोषणा गरिनेछ। आजको लागि सातौँ प्रश्नको हामी उत्तर खोजिरहेका छौँ। हामीले वर्ष, महिना र गति पनि खोज्छौँ है। वर्ष, महिना र गति। नारायणहिटी राजदरबारलाई सङ्ग्रहालयको रूपमा घोषणा कहिले गरिएको हो? हालसम्म सही जवाफ प्राप्त भएको छैन। वर्ष, महिना र गति। मैले उत्तर खोजिरहेको छु, हालसम्म सही जवाफ प्राप्त भएको छैन। यो प्रतीक भाइ, प्रतीकजीले नेपालीमा दिनु होला है, उत्तर चाहिँ नेपालीमा है। 65 5। हालसम्म सही जवाफ आएको छैन, उत्तर चाहिँ नेपालीमा आओस्। भरत भूषालबाट सही जवाफ आएको छ। भरत भूषालबाट सही जवाफ आएको छ 65 साल असार 1 गते। सरी, प्रकाश खनालबाट सही जवाफ आएको छ 65 साल असार 1 गते। प्रकाश खनाललाई धन्यवाद। प्रकाश खनालबाट सही जवाफ आएको छ 2065 साल असार 1 गते थियो है। प्रकाश खनालबाट सही जवाफ आएको छ 2065 साल असार 1 गते थियो। प्रकाशजीलाई धन्यवाद। अब हामी हालसम्म सही जवाफ मिलाउने साथी चाहिँ दुईजना हुनुभयो, एकजना भरत भूषाल र एकजना प्रकाश खनाल। प्रकाश खनाल र भरत भूषालले दुई दुईवटा उत्तर मिलाउनु भएको छ भने प्रतीक अर्याल, अमृत पौडेल र विराट पहाडीले एक एकवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। अब हामी अन्तिम प्रश्नतर्फ अगाडि बढ्छौँ। भरत भूषाल र प्रकाश खनाल मध्येबाट एकजनाले उत्तर मिलाउनु भयो भने स्वाभाविक रूपमा उहाँ मध्ये एकजना विजेता बन्नुहुनेछ भने, होइन भने चाहिँ अरूले मिलाउनु भयो भने हामी गोला प्रथातर्फ अगाडि बढ्छौँ। यसको लागि विधि र प्रक्रिया एकछिनपछि निर्धारण गर्नुपर्ला। भरतजीले सरी मिस्टेक भयो भन्नुभएको छ। भरतजी मिस्टेक भएर यो अर्कोले जित्ने, परीक्षामा सेकेन्ड हुने अर्कोले मिस्टेक भएर यो भरतजीले सही गर्नुभयो। भरतजीले 2065 असार 2 लेख्नु भएको थियो, सही जवाब चाहिँ 1 गते हो। अब हामी आजको लागि अन्तिम प्रश्नतर्फ अगाडि बढ्छौँ। साथीहरूले ध्यान दिएर सुन्नुहोला। हामी अन्तिम प्रश्नतर्फ अगाडि बढ्छौँ। यो लाइभको हामी आजको गेममा प्रतीक अर्यालले दाई इङ्ग्लिसमा पनि मिल्नुपर्ने हो भन्नुभएको छ। प्रतीकजी, अब हामी नेपालीमा गेम खेलिरहेको भएर हामीले विक्रम सम्वतमा चाहिँ उत्तरको अपेक्षा गऱ्यौँ, त्यसैले हामीले सनमा आएको उत्तरलाई मान्यता दिन सकेनौँ। प्रतीकजी सरी, प्रतीक भाइ। अब हामी आजको लागि अन्तिम प्रश्नतर्फ अगाडि बढ्छौँ। मैले यहाँहरूलाई फेरि पनि इन्फर्म गर्छु, जानकारी गराउँछु। भरत भूषाल र प्रकाश खनालले दुई दुईवटा प्रश्नको उत्तर मिलाउनु भएको छ भने प्रतीक अर्याल, अमृत पौडेल र विराट पहाडीले एक एकवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। सबभन्दा राम्रो भरत भूषाल र विराट के अरे प्रकाश खनाल मध्येले दुईजना मध्ये एकजनाले मिलाउनु भयो भने स्वाभाविक रूपमा उहाँहरू विजेता बन्नुहुनेछ भने अरू साथीहरूले मिलाउनु भयो भने चाहिँ आजको गेम चाहिँ गोला प्रथामा जानेछ। हामी गोला प्रथा गर्नेछौँ र एकजनालाई विजेता घोषणा गर्नेछौँ। अब हामी आजको लागि अन्तिम प्रश्नतर्फ अगाडि बढ्छौँ। एकदम ध्यान दिएर सुन्नुहोला, मैले उत्तर चाहिँ दोहोऱ्याउने छैन है। आजको लागि अन्तिम प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला, एकदम ध्यान दिनुहोला। आजको लागि अन्तिम प्रश्न रहेको छ, नेपालमा बाँदर विशेषज्ञ भनेर डाक्टर मुकेश कुमार चालिसेलाई चिनिन्छ भने, नेपालमा बाँदर विशेषज्ञ भनेर डाक्टर मुकेश कुमार चालिसेलाई चिनिन्छ भने बाघ विशेषज्ञ भनेर कसलाई चिनिन्छ? बाघ विशेषज्ञ भनेर कसलाई चिनिन्छ? यो आजको अन्तिम प्रश्न रहेको छ। हामी यहाँहरूबाट अन्तिम प्रश्नको सही जवाफको अपेक्षा गर्छौँ। मैले कमेन्ट हेरिरहेको छु। मैले अन्तिम प्रश्नको सही जवाफ कुरिरहेको छु। बाघ विशेषज्ञ भनेर नेपालमा कसलाई चिनिन्छ? सही जवाफ आएको छैन। भरत भूषालबाट पनि सही जवाफ आएको छैन। सही जवाफ आयो भने चाहिँ मैले वाचन गर्छु अनि मैले सही जवाफ कुरिरहेको छु। हालसम्म सही जवाफ प्राप्त भएको छैन। प्रकाश खनाल, धन्यवाद। प्रकाश खनालले डाक्टर झमक बहादुर कार्की भन्नुभयो। प्रकाश खनालबाट अन्तिम उत्तर प्रश्नको सही जवाफ आएको छ। प्रकाश खनाल, धन्यवाद प्रकाशजी। प्रकाश खनालजीले तेस्रो अन्तिम प्रश्नको उत्तर मिलाउनु भएको छ। उहाँको लागि तेस्रो प्रश्नको सही जवाफ र हाम्रो यो प्रतियोगिताको लागि अन्तिम प्रश्नको पनि सही जवाफ उहाँले मिलाउनु भएको छ। यो सँगै स्वाभाविक रूपमा यहाँहरूले चाल पाइसक्नु भएको छ आजको विजेता को हुनुभयो भनेर। मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। हामीले जम्माजम्मी आजको प्रतियोगितामा 8वटा प्रश्नहरू सोध्यौँ। 8वटा प्रश्नहरूमध्ये पहिलो प्रश्न भरत भूषालले मिलाउनु भयो, दोस्रो प्रश्न पनि भरत भूषालले मिलाउनु भयो, अनि तेस्रो प्रश्न हामीले प्रतीक अर्यालबाट सही जवाफ पायौँ। त्यसै गरी चौथो प्रश्नको उत्तर हामीले प्रकाश खनालबाट प्राप्त गरेका थियौँ। अनि त्यस्तै पाँचौँ प्रश्नको उत्तर हामीले अमृत पौडेलबाट प्राप्त गऱ्यौँ। छैटौँ प्रश्नको उत्तर हामीले विराट पहाडीबाट प्राप्त गऱ्यौँ। त्यस्तै गरी सातौँ प्रश्नको उत्तर हामीले प्रकाश खनालबाट प्राप्त गऱ्यौँ भने आठौँ प्रश्नको उत्तर पनि हामीले प्रकाश खनालबाट प्राप्त गऱ्यौँ। अन्तिममा विराट पहाडीले डाक्टर झमक बहादुर कार्की हो कि दाजु भन्नुभएको छ। हो, झमक बहादुर कार्की नै हो। प्रकाश खनाल सरले, प्रकाश खनालजीले अघि नै उत्तर दिइसक्नु भएको छ विराटजी। त्यसैले आजको हाम्रो यो गेममा, आजको हाम्रो यो खेलमा तीनवटा प्रश्नको सही जवाफ दिनुहुने, हुन त सही जवाफ त धेरै साथीहरूले दिनुभएको छ, तर पनि तीनवटा प्रश्नको सही जवाफ सुरुमा दिने साथी प्रकाश खनाल स्वाभाविक रूपमा आजको हाम्रो यो खेलको विजेता बन्नुभएको छ। प्रकाशजीलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। उहाँलाई यस क्षेत्रको प्रकाशजी विज्ञ पनि हो, उहाँ राम्रो अनुभव छ प्रकाशजीलाई, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँलाई प्रकाशजीले केही समयमै मेरो मोबाइलमा, सम्भवतः यहाँलाई नम्बर थाहा छ, नभए इनबक्समा यहाँको मोबाइल नम्बर सेन्ड गरिदिनु होला। म यहाँलाई पुरस्कार स्वरूप रु 100 को रिचार्ज कार्ड अथवा 100 रुपियाँ ब्यालेन्स ट्रान्सफर विदिन 10 मिनटभित्रमा बढीमा यहाँले नम्बर म्यासेज गरिदिनु भएको 10 मिनटभित्रमा यहाँको मोबाइलमा रु 100 को घन्टी बन्दैछ। यहाँहरूलाई यो जानकारी गराउँछु। सँगै यतिन्जेल मेरो यो लाइभमा जसले हेरिदिनु भयो, जसले प्रयास गर्नुभयो, उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। हार्दिक यहाँप्रति कृतज्ञता व्यक्त गर्दै भोलिको कार्यक्रममा पुनः यसै गरेर समय मिलेसम्म चाहिँ भोलि बेलुकी साँझ 9 बजे पुनः आउने यहाँहरूलाई जानकारी गराउँछु। भोलि साँझ 9 बजेपछि म यहाँहरूको बिचमा पुनः जुट्ने प्रतिबद्धता व्यक्त गर्छु। यति प्रतिबद्धता व्यक्त गर्दै यदि कसैले यो हाम्रो गेममा चाहिँ पुरस्कार सौजन्य गर्न चाहनुहुने अवस्था आयो भने उहाँहरूले पनि सम्पर्क गर्नुहोला। मैले उहाँहरूको नाम पनि यहाँ वाचन गर्नेछु। त्यस्तो साथीहरूले पनि सम्पर्क गर्नुहोला भन्ने आग्रह समेत गर्दै म भोलि साँझ ठिक 9:20मा आउँछु। राति 9:20मा यहाँहरूको बिचमा पुनः आउँछु। भोलि साँझ 9:20मा यहाँहरूको बिचमा ठ्याक्कै उपस्थित हुने गरी आजको यो श्रृङ्खलाबाट आजको यो पहिलो दिनको पहिलो कार्यक्रम हो मेरो। त्यसैले केही अप्ठ्यारो पनि भयो कि अथवा केही समस्या अथवा केही कमजोरी भएको भए यहाँहरूले सहज रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने आग्रह एवं अपेक्षा समेत गर्दै प्रकाश खनालजीलाई हार्दिक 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 धन्यवाद। त्यस्तै गरी उपविजेता बन्नुभएको छ भरत भूषाल, उहाँले पनि दुईवटा प्रश्नको सही जवाफ मिलाउनु भएको थियो। भरत भूषालजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै सँगै एक एकवटा प्रश्नहरू मिलाउने प्रतीक अर्याल, अमृत पौडेल, विराट पहाडी तिनैजनालाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दै म यो आजको यो कार्यक्रम हाम्रा फेसबुक लाइभको कार्यक्रमबाट ओझेलिएँ। यहाँहरू सबैको साथको लागि धन्यवाद। नमस्ते, शुभरात्रि।